यसरी कम्पनी उत्पादन भएर कम्पनी आफ्नो लगानीप्रति हौसला जुन एउटा हुनुभयो, यहाँहरूलाई म पुनः पनि स्वागत र मेरो व्यक्तिगत तर्फबाट गर्न चाहन्छु। र अब यहाँ सर्वप्रथम त कम्पनीलाई कमसेकम हाम्रो उत्पादन ढिला भए अथवा नभएर भए पनि हाम्रो कम्पनीले यता प्रयास गरिरहेको प्रयासहरूको बावजुदमा सबै जानकारी दिएर प्रतिवेदन गरेर आज ऐन नियमले तोके अनुसार नै समयमा साधारण सभा गर्नुभयो। म त्यसको लागि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा भनेपछि व्यवस्थापन अथवा सञ्चालकहरू यसमा कति चिन्तित हुनुहुन्छ भन्ने कुरा अध्यक्षज्यू उहाँहरूबाट देख्न सकिन्छ। र यहाँ पूर्ववक्ता हाम्रो अविनाशजीले धेरै कुरा राखिसक्नु भएको भने म यहाँ धेरै कुरा राखेर यहाँहरूको अमूल्य समय लिइरहन चाहन्न। म यहाँ दुई तिनवटा सुझाव मात्रै चाहिँ एउटा सुझाव र सल्लाह व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म के सुझाव अनुरोध अथवा गर्न चाहन्छु भने अब हामीले यो सम्बन्धित पहिला सरकारको निकायमा अब हाम्रो चाहिँ जुन यो चाहिँ यो उत्पादकहरूको चाहिँ एसोसिएसन छ, जस्तो हाम्रो चाहिँ प्यान भन्ने जस्तो हामीले अध्यक्ष हुनुहुन्छ उहाँ, यो हाम्रो चाहिँ उत्पादन भएपछि मात्रै जुन हाम्रो यो गणना गर्ने एउटा मलाई लागेको र खड्किएको जस्तो हामीलाई आज एउटा हुँदा गौरव र खुसीको कुरा पनि यहाँ सायद अघि यहाँहरूले कति बुझ्नुभयो, हामीलाई खुसी लाग्यो। आज कार्तिकको 22-23 गतेतिर कता पनि 25 मेगावाटको चाहिँ नि हाम्रो यसमा चाहिँ उत्पादन भएको जानकारी पनि एउटा गौरवका साथ खुसी सुनियो, त्यो अत्यन्त खुसीको कुरा हो। यसमा हाम्रो गएको 2-3 महिना अगाडि हाम्रो परियोजना निर्देशकज्यूले एउटा फेसबुकमा पत्र पत्रिकामा हालेर बहुत जानकारी दिनुभएको थियो। अब पक्का उत्पादन भइसक्यो, हामीले आगामी वर्ष चाहिँ एउटा आशा गर्ने अत्यन्त बाटो खुलेको छ। 25 मेगावाटको उहाँहरूको उत्पादन गरेर आउन सक्नुभयो, त्यो अत्यन्त गौरव र विषयको कुरा हो। र अब यस्ता कुरालाई मैले यो आज बस्दा एउटा अनुभव के लाग्यो र अस्ति नै गर्दाखेरि जस्तो हामीले अघि पूर्ववक्ता उनी नागरिकजीले पनि भन्नुभयो, हामीलाई एउटा कम्पनी तयार गर्न झन्डै 10 वर्ष लाग्यो। यो कसको कारणले भयो त? यहाँ सरकारी निकायहरूको विभिन्न अप्ठ्याराहरू, अहिले एउटा रुख काट्नलाई एउटा स्वीकृति दिनु पऱ्यो भने 3टा मन्त्रालयमा जाने, 2 वर्ष झलाइदिने, एउटा चाहिँ नि उ गर्नु पऱ्यो भने अधिग्रहण गर्नु पऱ्यो भने गर्ने, यी विभिन्न कठोर समस्याहरू हामीले बारम्बार सुन्दै आउँदै गरेको छौँ। यी हरेक समस्याले गर्दाखेरि चाहिँ यो 10 वर्ष लाग्यो। र मैले भन्न खोजेको यो 10 वर्ष लाग्दाखेरि अब हामीलाई अहिले हाम्रो 35 वर्षको एउटा कम्पनीले लगभग ग्रेस भनेर गभर्मेन्टले सरकारले चाहिँ राखेको छ। 35 वर्षमा हामी अब त उत्पादन गर्दै झन्डै 10 वर्ष हाम्रो बित्यो। अबको 25 वर्षपछि हाम्रो कम्पनी सरकारको हुने एउटा नियम र नीति छ। र अब हामीले हाम्रो उत्पादक सङ्घ र हाम्रो एसोसिएसन मार्फत एउटा चाहिँ सुझाव राख्नु पर्यो। हाम्रो चाहिँ यहाँ हामी पनि सुझाव त्यसको सदस्य हौँला, नभए पनि हाम्रो गुरुगाई सर हाम्रो यसैसँग आबद्ध धेरै परिचित हुनुहुन्छ, उहाँ त्यो अध्यक्ष पनि हुन्छ, उहाँको एसोसिएसन मार्फत सरकारमा चाहिँ निर्वाचन यो ग्रेस उत्पादन भएको टाइम जति चाहिँ हामीलाई छुट्याउनु पर्यो। जहिलेदेखि उयो उत्पादन हुन्छ त्यो बेलामादेखि मात्रै गणना गर्ने भनेर एउटा चाहिँ हामीले अगाडि बढेर जानुपर्ने मैले नितान्त आवश्यक देखेको छु। योतिर चाहिँ आज आवश्यक देखेर मैले त्यो राखेको छु। अर्को यो जुन चाहिँ हाम्रा यसका कम्पनीका व्यवस्थापनहरू, सञ्चालकहरू व्यवस्थाहरू अत्यन्त मिहिनेतसहित लागेर राखिसक्नु भएको छ र यस कम्पनीलाई अथवा अगाडि बढाउन, यो उत्पादकहरूलाई अगाडि बढाएर यसलाई बजार विस्तारीकरणमा यसलाई कसरी सकिन्छ त्योतिर चाहिँ अगाडि बढाउनु पर्ने जस्तो लाग्छ। र मैले आज अनुरोध पनि गर्न चाहन्छु, मैले गत उसमा पनि साधारण सभामा पनि अनुरोध गरेका थिएँ, यहाँ पनि अनुरोध गर्न चाहन्छु। अब हाम्रा कम्पनीका एउटै ग्रुपका कमसेकम चाहिँ 3, 4, चारवटा पाँचवटा पब्लिक कम्पनी हुन लाग्ने, यसले गर्दाखेरि अलिकति हाम्रो खर्चहरू पनि सबैमा हुने नै भयो। त्यो अनुसार साधारण सभा भयो, अफिसका खर्च भए, दुनियाँ गरे भए। अब यिनलाई पनि क्रमशः मैले गत अनौपचारिक रूपमा नै आदरणीय गुरु सरलाई भनेको थिएँ, मेरो उहाँ त एकदम उहाँलाई यहाँहरूले कतिले सुन्नुभएको छ, हामी अनौपचारिक रूपमा पनि मैले उहाँलाई अनुरोध गरेको थिएँ, तर आज म औपचारिकमै अनुरोध गर्न चाहन्छु। अब हामी चाहिँ नि यो एउटै कम्पनीमा 4, 4, 5वटा कम्पनी राख्ने भन्दा बिस्तारै यिनीहरूलाई कमसेकम एकीकृत गरेर यानि कि हामीले मर्जर गरेर जानलाई चाहिँ नि जाउँ। आगामी वर्ष चाहिँ यो एजेन्डा र सुझाव ल्याउनलाई पनि म विनम्रतापूर्वक एउटा सुझाव र अनुरोध गर्न चाहन्छु। जस्तै मलाई लागेको हाम्रो चाहिँ नि अरुण भ्याली भनेको हाम्रो एउटा मातृ हो, पहिला चाहिँ हामीलाई जननी जन्मभूमि हो, आमा हो। त्यस कारणले त्यसै अन्तर्गतमा यसलाई अरुण र काबेली एउटा गर्ने र अर्को चाहिँ रिडी हाइड्रो र रैरङ्गा एउटा गरेर अहिले यो वर्ष आगामी वर्ष दुईवटा गर्ने र त्यो भन्दा पनि अगाडिका वर्षहरूमा चाहिँ क्रमशः चाहिँ गर्दै हाम्रो एउटा चाहिँ अरुण भ्यालीलाई गरेर एकीकृत गरेर गयौँ भने पक्का पनि हामी स्ट्रङ र बलियो पनि हुन्छौँ र हाम्रा खर्चहरू पनि कम भएर जान्छन्। यतातिर पनि यहाँहरूको के सोचाइ छ र मैले सुझावको रूपमा पनि यो राख्न चाहेँ। अर्को कुरा मैले एउटा सुझाव चाहिँ राख्नु पर्यो। अब हाम्रो एसोसिएसन मार्फत र म यही सभा मार्फत पनि अनुरोध गर्न चाहन्छु। अब लगभग हामी नेपालमा चाहिँ यो चाहिँ विद्युतमा चाहिँ उत्पादनमा हामी नेपालीमा चाहिँ नेपालकै उत्पादन चाहिँ आत्मनिर्भर भइसक्यौँ। त्यस कारणले चाहिँ म हाम्रो एसोसिएसन मार्फत अथवा यो सभा मार्फत यहाँहरूको एउटा माइन्युटमै राखिदिनुहोस् अथवा फलानुले डमरु बल्लभ घिमिरेले यो राख्यो भनेर चाहिँ यो चाहिँ राखेर हाम्रा अब हामी उत्पादनमा आत्मनिर्भर छौँ भने अब हामी भारतबाट किन विद्युत आयात गर्ने है? त्यस कारणले चाहिँ भारतबाट विद्युत आयात गर्न आवश्यकता छैन। अब हामी दिन तयार छौँ भनेर पब्लिक सेक्टरबाट पनि यो कुरा चाहिँ सरकारमा आवाज पुर्याउनु पर्यो, प्राधिकरणमा आवाज पुर्याउनु पर्यो, यो सरकारले पुर्याउनु पर्यो। म विनम्रतापूर्वक यो सुझाव पनि सुझाव र अनुरोध गर्न चाहन्छु। अर्कोतर्फ मलाई अत्यन्त खुसी लागेको छ, यो कम्पनीमा वास्तवमा हेर्नुहुन्छ भने हाम्रो चाहिँ दुईजना सञ्चालकहरू अथवा सबै सञ्चालकहरू पुरा संस्थापकहरू भनिन्छ हामीलाई, विभिन्न पब्लिक कम्पनीमा संस्थापक सर्वसाधारण महिला सबै प्रतिनिधित्व, त्यसमा सबै प्रतिनिधित्व भएछ। र हाम्रा यहाँ हेर्दाखेरि हाम्रा चाहिँ सञ्चालकहरू एकदम दुईजना पब्लिक अत्यन्तै यङ, वास्तव यति डाइनामिक हुनुहुन्छ। मलाई त दुईजना हाम्रा सञ्चालकहरूले चाहिँ पब्लिक डाइरेक्टर र अर्को होस्टिङ हैसियत गर्नुभयो भने उहाँहरू चाहिँ एकदम सक्रियतामा चाहिँ जान सक्नुहुन्छ। त्यस कारणले चाहिँ म उहाँहरूलाई पनि अनुरोध गर्छु कि उहाँहरू मार्फत पनि यसलाई अलिकति सम्बन्धित निकायमा बरु हामीलाई पनि गर्नुहोस्, हामी पनि जान सक्छौँ। जस्तो मैले भन्नुपर्छ, मेरा एउटा भाइ हाम्रा पब्लिक डाइरेक्टर मलाई खुसी पनि लागेको छ, पत्रकारिता क्षेत्रमा अत्यन्त सक्रिय हुनुहुन्छ हाम्रो मिलन खड्काजी। उहाँ जस्तो एउटा डाइनामिक, उहाँलाई म अनुरोध गर्न चाहन्छु एउटा लिडरसिप उहाँले राख्नुहोस् र सम्बन्धित निकायमा एउटा तपाईँले त्यसको एउटा प्लेटफर्म बनाउनुहोस्। पछाडि हामी कति चाहिन्छ, हामी चाहिँ नि यो हामी व्यक्तित्वहरू आउँछौँ र ती कहाँ डेलिगेसन जानुपर्छ कि यी कुरालाई नगरिकन अब हाइड्रो सेक्टरले यति गर्न सक्ने स्थिति छैन। हाम्रो आदरणीय गुरुले, हाम्रो गुरुप्रसाद नेउपानेले विभिन्न विभिन्न कति उहाँको दुखेसो गएको 2-3 महिना हामीले पत्र पत्रिकामा उहाँको इन्टरभ्यूमा हेरेका थियौँ। अब हाइड्रो यस्तो स्थितिमा बाँच्न उहाँलाई पनि एउटा मलाई खुसी लागेको छ, उहाँ एउटा हाइड्रोमा वास्तवमा एउटा हुने मान्छे, उहाँ पनि एउटा निराशा हुँदा मलाई कता कता चाहिँ अलिकति डर पनि लागेको थियो उहाँको त्यो बेलामा। अब हामी हाइड्रोबाट मात्रै खुट्टा टेक्न नसक्ने भयौँ, यसलाई वैकल्पिक रूपमा माछा पालन गरेर हुन्छ कि पशुपालन गरेर हुन्छ कि यसका चाहिँ ठाउँहरूमा खेती गरेर पशुपालन गरेर हुन्छ कि अथवा बाख्रा पालनै मात्रै गरेर हुन्छ कि हाइड्रोलाई बचाउने कति संवेदनशील हुन्छ भनेर उहाँका ती शब्दबाट म बहुत मर्माहित भएको थिएँ। त्यस कारणले उहाँलाई चाहिँ हैसियतमा हैसियत गर्न हामी यङ हाम्रो युवाहरूले एउटा तपाईँहरूले पहल गर्नुहोस्, कहाँ जानुपर्छ, पछि को लाग्छ हामी पछि आउन सक्छौँ, म पछि अरू साथीहरूलाई पनि लिएर आउँछु भन्ने यति नै अनुरोध गर्दै यहाँ राख्नुपर्ने कुराहरू धेरै थिए, अब धेरै अरू साथीहरू पनि बोल्ने छन्। यहाँ यतिजना धेरै बसेर धेरै लामो भाषण भयो भने पनि सुन्नलाई बोर हुन्छ। मैले त्यति नै यति नै अनुरोध गर्दै यो हरेक कम्पनी हामीले त एउटा प्रकारले सक्रियतापूर्वक राखेर चाहिँ गरेको थियौँ, त्यसलाई अनुरोध गर्दै म त अन्तमा पनि धन्यवाद दिन चाहन्छु। हुन त यहाँ कतिले चाहिँ 10-10 वर्ष भइसक्यो हामीले डिभिडेन्ड पाएको छैनौँ भने साथीहरूले हामीले यति बुझ्नु पर्यो, हाइड्रोपावर भनेको बैंक फाईनान्स जस्तो अहिले चलायो एक वर्षैमा चाहिँ अब त्यो नाफा भएर डिभिडेन्ड दिने होइन। हेर्नुहोस्, यो कल कारखाना उद्योग भने मैले कुनै अब यहाँ भन्नुलाई मेरो यहाँ कोही पनि छैन, तर मैले एउटा जिल्लावासी अथवा मेरो जननी जन्मभूमि स्वर्गादपि गरिएपछि मातृभूमि भन्ने छ, आफ्नो जिल्ला जन्मस्थान भन्ने तपाईँहरू यहाँ कुन जिल्लामा हुनुहुन्छ, तपाईँ यहाँ काठमाडौँ बसेर तपाईँको आफ्नो जिल्लाको कतै नाउँ अथवा ठाउँ आयो भने तपाईँलाई गौरव लाग्छ। त्यस्तै मलाई पनि सबैलाई त्यो हुन्छ, त्यो मानवीय स्वभावै हो। त्यस कारण त्यो नाताले पनि मैले उहाँलाई एउटा रिक्वेस्ट, एउटा सपोर्ट र गरेको हुँ। यो 10 वर्षको एउटा सङ्घर्षबाट पनि जुन अन्त्यमा उत्पादन ल्याएर यहाँहरू सफल हुनुभयो। विशेष गरेर मेरा हाम्रो रमेश नेउपानेजीलाई उहाँहरू हेर्नुहोस् कति चिन्तित हुनुहुन्छ भने उहाँको फेसबुक, उहाँका बार बार इन्टरभ्यू हेर्छु, पत्रपत्रिका हेर्छु, बहुत चिन्तित, उहाँले चिन्तित भएर पनि ल्याउन सक्नुभयो। हाम्रो उहाँ र उहाँको टिम सबैलाई बधाई र धन्यवाद दिँदै आगामी वर्ष चाहिँ केही भए पनि हात खाली नगर्ने यहाँहरू लाग्नुहोस् भन्ने शुभकामना साथ बिदा चाहन्छु। धन्यवाद, नमस्कार।